हाम्रा बच्चा रक्षाले मारेको भन्दै जेन्जी जेन्जी बीच भिडन्त। भदौ 23 र 24मा भएको घटनामा रक्षा बमको ठूलो हात रहेको भन्दै घाइतेहरूले रक्षालाई हत्यारा विदेशी दलाल भन्दै आक्रोश पोखेका छन्। उनीहरूले अहिले सडकमा नाटक गर्न आएको आरोप लगाउँदै प्रतिवाद गरेका हुन्। जेन्जी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मागसहित रक्षा समूह निरन्तर 5 दिनदेखि प्रदर्शन गरिरहेका छन्। सोही क्रममा दुवै समूहबीच तनाव उत्पन्न भएको हो।
आफूले आफूलाई राष्ट्रिय सभामा नियुक्ति गर्दा प्रब्लम भएको छैन तपाईँलाई? तपाईँले सेतो पार्टीमा दिएको न्युज होइन, मैले सल्लाहकारको रूपमा गृहमन्त्रीज्यूलाई लगेको होइन तपाईँले। अनि अहिले विरोध किन होला? तपाईँबाट गल्ती भयो, गलत मान्छेलाई लगेँ मैले गृहमन्त्री। खै त समातेको? तपाईँ यहाँ किन आउनु हुँदैछ? तपाईँसँग त गृहमन्त्रीको व्यक्तिगत रूपमा भेट्न जाने टाइम छ होइन उहाँसँग?
जेन्जी हाइजकर रक्षा बम मुर्दाबाद।
प्रधानमन्त्रीलाई अस्ति भर्खर आफै एक्लै भेटेर आउनु भएको होइन उहाँ? प्रधानमन्त्रीलाई एक्लै भेटेर आउनुभयो।
अलि त्योतिर चाहिँ अलि हातमा सुहाएन जस्तो लाग्यो क्या मलाई नि है, लेखेर चाहिँ अलिकति सुहाएन।
गृहमन्त्रीको पर्सनल नम्बर छ, 2 बजे रातिको फोन गर्दा उठाउँछ उसको फोन। अहिले बाटोमा नाटक पारो। गृहमन्त्रीज्यूले रातिको 2 बजे फोन गर्दा पनि उठाउनुहुन्छ। व्यक्तिगत रूपमा बीबीसीको लागि तपाईँको नाम गृहमन्त्रीले दिएको हो।
भाइ यो देखाऊ, यो देखाइदेऊ त, यो हेर्नुहोस् है।
जेनजीको लिडर को भन्दा रक्षा बम यो हो,
यो रक्षा बम लिडर हो, देश चलाउने मान्छे जेन्जी लिडर हो।
यो हो। यो आमा यहाँ आउनु, यो आमाको छोरालाई 2 गोली लागेर जेलमा छ। मैले तपाईँलाई मेसेज गरेँ होइन यो आमाको, मैले मेसेज गरेँ होइन यो आमाको।
मास है।
कतिचोटि बाटोमा इलेक्सन अगाडि रिपोर्ट चाहियो रक्षा बम भनेको मेसेज देखा म मिडियालाई। तपाईँ प्रधानमन्त्री भन्दा ठुलो रिप्लाई गर्दा कसैको रिप्लाई नदिने, फोन गर्दा नउठाउने, यस्ता यस्ता गरेर यहाँ आन्दोलन घोषणा गरेर जनकपुर जाने तपाईँ। अनि जहिलेसम्म तपाईँकै गृहमन्त्री भन्ने, तपाईँकै साथीहरू सचिवालयमा, प्रधानमन्त्री आमालाई भेट्न जाने तपाईँ। आफूले आफूलाई राष्ट्रिय सभामा नियुक्ति गर्दा प्रब्लम भएको छैन तपाईँ।
जेन्जी लिडर भनेर चिनिने रक्षा बम यतिखेर विवादमा तानिएका छिन् र खास गरी माइतीघर मण्डलामा गृहमन्त्री र प्रधानमन्त्रीको विरोधमा उत्रिएका उनका समूहलाई एकजना बहिनीले झपारेको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। र ती बहिनीको अनुसार चाहिँ रक्षा बमले यो सबै देखावटी गरेको र रक्षा बमले नै अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई राखेकी र उनीसँग गृहमन्त्रीको प्राइभेट नम्बर पनि भएको, 2 बजे रातिसम्म पनि फोन उठाउने, तर अहिले फेरि त्यही गृहमन्त्रीकै विरोधमा चाहिँ उनी त्यहाँ उत्रिएको भनेर यो किन नाटक गरेको भन्दै भनिएको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। र यो एकचोटि भिडियो हेर्नुहोला र रक्षा बमप्रति हजुरहरूको भनाइ के छ राख्नुहोला है त।
के नगर्ने? मेरो घुम्ने, मेरो घुम्ने कोही घाइते होइन, तिमीहरू हाइजकर हो, तिमीहरू हाइजकर हो, तिमीहरू हाइजकर हो, सुताउने तिमीहरू हाइजकर हो, बुझ्यौ? हेर यसको न्याय कहिले पाउने? खुट्टाले हेप्ने घाइतेलाई अझै हेप्ने, घाइतेले कसैलाई छोड्दैन, अब कसैलाई छोड्दैन घाइतेले। आँखा छैन यार, आँखा हेर्नु, आँखा देखाइदेऊ न। 6-6 महिनासम्म न्याय नदिनेहरूलाई, तिमीहरू लिडर गलाउने न्याय नदिने, गएर समाउँदैन गृहमन्त्री व्यक्तिलाई।
संविधान राखौँ कि च्यात्यो भने मन्त्रीहरूसँग उठबस गर्ने बेलामा कहाँ जानु भएको थियो?
उहाँले
भएको थियो। सर चुप लाग्नु है, तपाईँ चुप लाग्नु फेरि, तपाईँ चुप लाग्नु है।
पार्टीका झोला बोकेर प्रचारमा जाने, अहिले फेरि के अनुहार लिएर आउने? होइन भने 6 महिनासम्म कहाँ हरायो? 6 महिनासम्म कहाँ हरायो? हाम्रो घाइते साथी 5 दिन अनसन बस्दा तिमीलाई खबर गएको थियो कि नै? 5 दिनसम्म यो सडकमा मेरो साथी 5 दिन अनसन बस्दा तिम्रो खै खै
राजा लिएर आउने माग थियो, राजा आउने माग राजा लिएर आउने माग थियो, तपाईँले राजा लिएर आउने माग चुनाव नहुने माग राख्दै धरना बस्ने, म किन आउने चुनाव नहुने
हतियारलाई समात्यो, हतियारलाई समात्यो। कसले राजा ल्याउने? कसले राजा ल्यायो? कसले 84 को चुनाव 82 साललाई गरे हो आन्दोलन। तिमीहरूले आन्दोलन 84 को चुनाव 82 साललाई गरे हो। ल भन, किन 23 गते तिमी किन आएको?
होइन, गरे होइन। विभिन्नको अवस्थामा चुनाव हुनुपर्छ भयो, चुनावको लागि गुट गरेर चुनाव हुनुपर्छ।
म सर, म स्वीकार्छु, तर हतियारले चाहिँ कानुनी कारबाही गर्नु पर्ला नि। 6 महिना भइसक्यो, के हुँदैछ?
होइन, हुन्छ कानुनी कारबाही,
6 महिना भइसक्यो, 6 महिना भइसक्यो।
छानबिन हुनु पर्दैन, 6 महिना छानबिन हुनु पर्दैन, प्रोसेस थाहा छैन, अध्ययन गरेर आउनु।
छानबिन 6 महिनासम्म के हेऱ्यो? 6 महिनासम्म के हेऱ्यो सरकारले? तिमीहरू जस्तो मान्छेले अपराधीले
अलिकति अगाडि राख्नु।
नमस्कार, जय नेपाल साथीहरू। आज अलिक फरक विषयसँग रहेर यो कुरा यहाँहरूबीच राख्ने प्रयत्न गरेँ, किनकि म जस्ता जेन्जी युवाहरूले यो कुरा बोल्नै पर्छ भन्ने लागेर म आज बोल्दैछु। मैले आज बिहान पनि हेरेँ, काठमाडौँको माइतीघर मण्डलामा जेन्जी अभियन्ताहरू रक्षा बम अनि मोहम्मद मजिद अन्सारी लगायतका विभिन्न जेन्जी नेताहरूले आज कार्की आयोगको प्रतिवेदन खोइ भनेर बिहान शान्तिपूर्ण आन्दोलन गरेको थाहा पाएँ र हाल भर्खरै फागुन 21 गते निर्वाचन सम्पन्न भएर यसको रिजल्ट पनि आइसकेको छ। समानुपातिकको पनि सबै सिट सङ्ख्या बाँडफाँड भइसकेको छ र आज निर्वाचन आयोगमा समानुपातिकको सूची बुझाउनु पर्ने थियो। आज त्यही अनुरूप काम भइसकेको छ, काम हुँदै गरेको छ। कुनै पार्टीले बुझाउन बाँकी रहेको छ भने कुनैले बुझाइसक्नु भएको छ र लगभग 2/3 सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको फेभरमा 2/3 सरकार बन्दैछ। आगामी प्रधानमन्त्री झापा क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर आदरणीय बालेन्द्र शाहज्यू भावी प्रधानमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ र भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनको जुन प्रतिवेदन जुन आयोग गठन गरिएको थियो, अन्तरिम सरकारको जुन गौरीबहादुर कार्कीको संयोजकत्वमा यो छानबिन समिति गठन गरिएको थियो। यो छानबिन समितिले आफ्नो प्रतिवेदन पनि बुझाइसकेको छ। यो प्रतिवेदन बुझाएको पनि आज लगभग 6-7 दिन भइसक्यो। यो 6-7 दिन बित्दासम्म आजसम्म प्रतिवेदन सार्वजनिक गर्न सकिरहेको छैन। भाद्र 23 र 24 गते भएको यो जेन्जी आन्दोलनपछि यो आयोगले छानबिन गरेर छानबिन समितिको प्रतिवेदन प्रधानमन्त्रीज्यूलाई बुझाइसकेको छ। यो प्रतिवेदन प्रधानमन्त्रीज्यूले आफूले पढेर मात्र सार्वजनिक गर्छु भनेर भन्नुभयो। म यो कुरामा कति पनि सहमति छैन। यो प्रधानमन्त्रीज्यूले पढ्नु पर्दैन, प्रधानमन्त्रीज्यूले नपढिकन पनि यो कुरा सार्वजनिक गर्न सकिन्छ। यसभन्दा अगाडि पनि धेरै छानबिनहरू भएका छन्, धेरै आयोगहरू गठन भएका छन्, विभिन्न काण्डहरूमा भएका छन्, विभिन्न कुराहरूमा छानबिन समिति बनेका छन्, विभिन्न आयोग गठन भएका छन्, तिनीहरूको प्रतिवेदन पनि सार्वजनिक गरिएको छैन। त्यसैले केहीका सार्वजनिक भएका छन्, केहीका भएका छैनन्। म ती पहिलाका जस्ता आयोगका ती थन्केर बसुन् भनेर म ती छानबिन समितिका त्यो पेपरहरू, ती बुकहरू म थन्केर बसुन् भन्ने म चाहन्न। म एउटा जेन्जी भएको कारणले म एउटा कुरा के बुझ्छु भने भाद्र 23 र 24 गते जुन आन्दोलन भयो त्यो आन्दोलन अब हुनु हुँदैन भन्ने कुरामा म स्पष्ट छु। त्यसैले म यो अन्तरिम सरकारको प्रधानमन्त्री जो हुनुहुन्छ सुशीला कार्की, उहाँले आफू अब लगभग छोड्ने बेला भइसकेको छ। अबको 1-2 दिनभित्र उहाँले राजीनामा दिनुहुन्छ। अब नयाँ सरकार आउँदैछ, निर्वाचन सम्पन्न भइसकेको छ होइन। यसकारण पनि यो छानबिन समिति अन्तरिम सरकारले गठन गरेको हो। त्यही भएर यो अन्तरिम सरकारले नै यो छानबिन समितिको प्रतिवेदन खुल्ला रूपमा सार्वजनिक गर्नुपर्छ, सबैलाई पढ्ने वातावरण मिलाउनुपर्छ। यहाँ पुराना नेताहरूलाई जेल कोच्ने नाउँमा अहिले नयाँ भनिएका केही नेताहरू पनि यसमा पर्नु भएको जस्तो मलाई लाग्छ। त्यही भएर पुराना पनि जानुपर्छ, गल्ती छन् भने पुराना पनि जानुपर्छ, गल्ती छन् भने ती अहिले आएका नयाँ पनि जानुपर्छ। म यसकारण पनि भन्दैछु एउटा जेन्जी भएको हिसाबले। त्यसैले म यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक गर्न म प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूलाई म हार्दिक अनुरोधसहित अपिल गर्छु। यो भाद्र 23 र 24 गतेपछि जुन आमाहरूले आफ्नो छोराहरू गुमाउनु भयो, जुन आमाहरूले आफ्नो छोराहरू गुमाउनु भयो, अब यो फागुन 21 को निर्वाचनपछि यसभन्दा अगाडि आमाहरूले आफ्नो छोरा गुमाउनु भयो भने अब यो फागुन 21 गतेको यो निर्वाचनपछि उहाँहरूले अब आफ्नो छोराहरू घुमाउनु पर्दैन भन्ने विश्वस्त वातावरण बनाउनु पर्नेछ। त्यसैले यो छानबिन समितिको प्रतिवेदन आगामी यो अन्तरिम सरकारले नै आगामी सरकार आउनुभन्दा अगाडि नै यो छानबिन समितिको प्रतिवेदन बाहिर सार्वजनिक गर्नुपर्छ। अनि मात्र हामीले यो अन्तरिम सरकारलाई विश्वास गर्ने वातावरण बन्छ। होइन भने यो अन्तरिम सरकारले पनि यो सार्वजनिक गरेन अथवा नयाँ सरकार आइसकेपछि सार्वजनिक गर्छ भनेर भनियो भने यसले कदापि यो राम्रो कुरातिर जाँदै जाँदैन। त्यसैले म भाद्र 23 र 24 गतेको यो जुन आन्दोलनको छानबिन समिति बन्यो, यो छानबिन समितिको प्रतिवेदन यही अन्तरिम सरकारले सुशीला कार्कीज्यूले नै आज या भोलिमा नै सार्वजनिक गर्नुपर्छ। तब मात्र ती भाद्र 23 र 24 गते शहीद हुनुभएका साथीहरूको आत्माले सम्मान पाउनेछ। त्यसैले म ती तमाम प्रतिवेदनहरू छिटोभन्दा छिटो सार्वजनिक गर्न म प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु भने अहिले निर्वाचित हुनुभएका सांसदज्यूहरू यत्रो दिन भइसक्यो, आजसम्म कोहीले पनि यो प्रतिवेदनको सार्वजनिक गर्न कसैले पनि अपिल गर्नुभएको छैन। म निर्वाचित हुनुभएका 165वटै निर्वाचन क्षेत्रका सांसदज्यूहरूलाई अनि त्यहाँपछि समानुपातिक सांसदज्यूहरूलाई छिटोभन्दा यो छिटो सार्वजनिक गर्न तपाईँहरूले पनि दबाब दिनुपर्छ जस्तो लाग्छ। म एउटा जेन्जी भएको कारणले म भन्दैछु, यो छिटोभन्दा छिटो सार्वजनिक गर्न सबै सांसदज्यूहरूले पनि अपिल गर्नुहोला। तपाईँहरूको सरकार आउनुभन्दा अगाडि यो सार्वजनिक गर्नको लागि पनि अपिल गर्न म सबै समुदायहरूलाई हार्दिक अनुरोध गर्छु भने जेन्जी साथीहरूलाई पनि यसमा अलि महत्त्वपूर्ण ढङ्गले सरकारलाई झकझगाउने काम गर्नुहोला। यो छानबिन समितिको प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक गर्न म सबैलाई हार्दिक अनुरोधसहित अपिल गर्दछु। अन्तिममा मेरो प्रश्न त्यही नै रहनेछ, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन खै सार्वजनिक अहिलेसम्म किन नगरेको? धन्यवाद।
एउटा मात्रै महत्त्वपूर्ण कुरा के हो भने अब बन्ने सरकारले चाहिँ भदौ 23 र 24 को नियति चाहिँ फेरि नेपाली जनताले भोग्नु नपर्ने ग्यारेन्टी चाहिँ हामीलाई दिनुपर्छ होइन। उहाँहरूले शपथ ग्रहण गर्नुभन्दा अगाडि हामीसँग पनि एक किसिमको सङ्कल्प गर्नुपर्छ होला कि भदौ 23 र 24 गतेको नियति फेरि नेपाली जनताले भोग्न नपरोस्, जनताका छोराछोरी मार्न पाइँदैन, चाहे जे होस्, जति नै शक्तिशाली सरकार किन नहोस्, दुई तिहाईको प्रधानमन्त्री किन नहोस् होइन, बहुमतको प्रधानमन्त्री किन नहोस्, जनताका छोराछोरीहरू मार्न पाइँदैन भन्ने स्पष्ट सन्देश चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। र अरू कुरा भन्ने कुरा त अब समयसँगै परिवर्तन हुने कुराहरू हुन्। उहाँहरू धेरै हदसम्म सुशासनका मुद्दाहरू र भ्रष्टाचार सम्बन्धी मुद्दाहरू बुझ्नु भएको छ जस्तो लाग्छ हामीलाई। त्यसैले आशावादी रहौँ र खबरदारीपूर्ण समर्थन गर्दै।
देश